त्यसैले म भन्छु फ्रिजको पानी नखानु। किन बोले भन्दै भन्दा घुँडा दुख्ने। फ्रिजको जहाँ सूर्यको प्रकाश छैन, जहाँ चन्द्रमाको प्रकाश छैन, त्यो चिज बढी चिज प्रयोग गर्ने भने रोग लाग्छ। कहाँ बोले घुँडा दुख्ने कोही नभए। राधे राधे भन्दैन। त्यसैले पानी कसरी, जसरी पानी सुरुप सुरुप पिउँछ नि, उसको घुँडा दुख्ने, कुइना दुख्ने, कम्मर दुख्ने, पुर्खा चटाक्ने यी रोगहरू समाप्त हुन्छ। एक गिलास पानी मात्रै नखाइहाल्ने, सुरुप सुरुप गर्दा। 2 महिना जाडो हुन्छ तातो पानी पिउने, अरू बेला तातो पानीको आवश्यकता छैन। चिसै पानी पिउनु पर्यो भने नि सुरुप सुरुप गर्दै पिउनुहोस्, कलको पानी, धाराको पानी। त्यसले के हुन्छ, शरीरलाई एकदम सहज बनाइदिन्छ। पानी पिउन जान्दैन भने रोग हुन्छ। तर यहाँ भन्नुहुन्छ 1 लाख योजन फैलिएको यो जम्बुद्वीपमा खारो पानी छ, तर तपाईँ हाम्रो कलभित्रबाट मिठो पानी निस्किन्छ अहिलेसम्म। भगवानको कृपा छ, सस्तो पानी छ। अर्को एउटा प्लक्षद्वीप छ, 2 लाख योजन फैलिएको छ। त्यसलाई चाहिँ केले बेरेको छ त भन्दा उखुको रसको समुद्रले बेरेको छ। के को अरे? उखुको रस। त्यहाँ बढी उखुहरू पर्छ। शाल्मली द्वीप छ, 4 लाख योजन फैलिएको छ। त्यसको वरिपरि चाहिँ केले बेरेको छ थाहा छ? मदिरा। हो, त्यो ठाउँका मान्छेले चाहिँ बढी मदिरा पान गर्छ। मदिरा खानु पर्यो भने कहाँ जानुपर्ने रहेछ? शाल्मली द्वीपमा जानुपर्ने रहेछ, अमेरिकातिर जानुपर्ने रहेछ। शाल्मली द्वीप भनेको त त्यतै। यहाँ बस्ने मान्छेले के पिउने? पानी। मदिरा खान मन लाग्यो भने कहाँ जाने? शाल्मली द्वीप, अमेरिका जाने, युरोप कन्ट्री जाने। शाल्मली द्वीप त्यतै त हो। राधे राधे भन्दैन न एकचोटि। कुरो त अप्ठ्यारो पो पर्यो त आज त, हेर्नु त। है, मदिरामा हात नलाउनु नि, जिन्दगी बर्बाद छ। नगरौँ। खाने बानी लागेकोलाई नि छुटाउन पनि सकिँदैन है। फेरि शास्त्रले छुटाउन सक्दैन त मदिरा खाने मान्छेलाई, गुरुले छुटाउन सक्दैन। है, कति ज्ञानीको कुरा भन्दैछु म, बहुत ज्ञान। तपाईँका श्रीमान कसैले मदिरा पान गर्दछन् भने त्यो मदिरा छुटाउन कोही गुरुले भनेको मान्दैन, शास्त्रले भनेको मान्दैन। मदिरा कसले छुटाउन सक्छ याद छ? श्रीमतीले। राधे राधे भन्दै। लोग्नेले यदि मदिरा खान्छन् भने छुटाउने कसले हो थाहा छ? श्रीमतीले। होइन, यी गुरु त अचम्मका पो रहेछन् त। कतिचोटि भइसक्यो मैले नखाऊ भनेको, नखाऊ भन्दा त कहाँ मान्छ त बुढोले? के गर्छ? कुनै दिन हेर्नुहोस्, तपाईँहरूलाई मात्रै भनिदिन्छु, लोग्नेले मदिरा खाएर लरबरिँदै आयो भने अनि बाहिर निस्केर औलो ठड्याउनु बुढालाई, भोलिदेखि मदिरा खाएर पस्न पनि दिन्न भनेर एकचोटि निकै खुसीसँगले उज्याउनु। तर अब लोग्नेलाई खुसी पनि उज्याउनु भएन, औलो पनि ठड्याउनु भएन, किन? आमाले सिकाएकै छैन त्यसो गर भनेर। ज्वाइँसँग मुखमुखै नलाग्नु है छोरी भनेको छ नि त। आमाले हेर्नु, स्कुलमा पढाएको त बिर्सिन्छ, आमाले भनेको त बिर्सिँदैन नि त। आमाले ज्वाइँसँग मुखमुखै नलाग्नु भनेको छ र पो हाम्रा छोरीहरू चुप्प लागे त गरे। एकचोटि मात्रै औलो ठड्याउने हो भने भोलि बुढो ठिकसँगले आउँछ नि। राधे राधे भनिदिनुहोस्। अब भोलिदेखि म बस्न दिन्न भनेर औलो ठड्याएपछि त्यो लोग्नेले मदिरा खाएर आओस् त मलाई भन्नु। फेरि यति साह्रै पनि नगर्नु है, अलिक सजिलो पनि उपाय छ। के भन्दा एकान्तमा लगेर सम्झाउने पनि गर्नु। धेरै अति गरेर पुरा बर्बाद पार्यो भने एकान्त 1 घन्टा समय माग्नु, अब म पनि भोलिदेखि खान थाल्छु, यसरी नै आउँछु, यसरी नै गाउँ गाउँ डुल्छु, सब बर्बाद भनेर यस्तै यस्तै तरिकाले दुई चारवटा कुरा भन्दै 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 जानु। ल ल बढी गनगन नगर, अब म सुध्रिन्छु भन्छ क्या बिस्तारै। तरिका छन् तरिका। त्यसैले तर यहाँ बस्ने मान्छेले पानी पियो भने त्यो मान्छे स्वस्थ हुन्छ, आरोग्य बढ्छ। मदिरा पान गर्यो भने ऊ मात्रै सकिँदैन, के हुन्छ भोलि वंशै समाप्त हुन्छ। राधे राधे भनिदिने। त्यसैले यहाँ के छ भोलि शाल्मली द्वीपमा मदिरा छ, कुश द्वीप 8 लाख योजन फैलिएको छ, त्यहाँ त दुधको समुद्रले पो बेरेको छ रहेछ, सेतो दुधको जस्तो टिलिक्क टल्के खतरो छ सर। कुश द्वीपदेखि अर्को द्वीप छ जसलाई भनिन्छ शाक द्वीप, 32 लाख योजन फैलिएको छ। यो 32 लाख योजन फैलिएको यो हो। कुश द्वीपमा चाहिँ दुधको समुद्रले, शाक द्वीपदेखि 32 लाख योजन फैलिएको छ, त्यसलाई चाहिँ मोहीको समुद्रले बेरेको छ। मोही पनि साह्रै राम्रो चिज हो, मट्ठा भन्छ हिन्दीमा।
मोही चिसो हुन्छ मोहीमा, र तपाईहरुलाई कसैलाई दमको रोग छ, चिसोको समस्या छ भने मोही खान सकिँदैन, तर त्यो मोहीलाई तताएर खान सकिन्छ, सोलर बनाएर, कडी बनाएर पेटलाई सफा गर्छ मोहीले। बिहानको भोजन पछाडि मोही खाने, बेलुकाको भोजनको पछाडि दुध खाने, गाईको दुध। बिहान उठेर पानी पिउने, खाना पछाडि जुस पिउने। त्यस्तो मान्छेलाई पेटको कहिले पनि समस्या हुँदैन। एकचोटि राधे राधे भनिदिने। बिहान उठ्ने बित्तिकै 3 गिलास पानी पिउनुहोस्, उमेर अनुसार, शरीर अनुसार, वेट अनुसार भन्दो रहेछन् अहिले डाक्टरहरू। 70 केजीको तपाईँ हुनुहुन्छ, कमसेकम दिनमा आधा त त्यसको पानी पिउनुहोस्। 7 लिटर पिउन सकिँदैन, भोलि 3.5 लिटर दिनभरिमा पानी हुनुपर्छ, नभए रोगले जित्छ। पानी त्यस्तै छ, वेट अनुसार 10 केजीको व्यक्तिले 1 केजी पानी खानु भन्छ, 20 केजीको व्यक्तिले 2 केजी भन्छ, तर त्यसको कम्ती आधा पनि भयो भने चाहिँ अनि युरिक एसिड बढ्ने, त्यस पछाडि पत्थरिया हुने। अब गर्मीमा किन पत्थरिया हुन्छ मान्छेलाई, जाडोमा किन हुँदैन भने पानी कम हुन्छ शरीरमा, पानी पिउँदैन मान्छे, त यी सब समस्याहरू हुन्छन्। त्यसैले यहाँ भन्नुभयो मोही खानु पनि राम्रो हो। मोही खान सकिएन भने सोलर बनाएर खानु। भोजनान्ते पिबेत तक्रम शयनान्ते पिबेत पयः। बिहानको भोजन पछाडि मोही खानु एक गिलास, भात खाए पछाडि तुरुन्तै पानी खानुभयो भने कब्जियत हुन्छ। 2 गिलास पानी खाइदिनुहोस्, खाएका सबै तैरिन्छन्, चारतिर छरिन्छन्, पेट पोल्न थाल्छ अनि उक्लुक उक्लुक आउन थाल्छ, तपाईँलाई रोग त्यहीँबाट सुरु हुन्छ। भोजन खाए पछाडि पिउनै पर्यो भने कुनै फलफुलको जुस बनाएर पिउन सकिन्छ, या त मोही पिउन सकिन्छ, 1 गिलास 1.5 गिलास। बेलुका मोही नखानु, चिसोको समस्या हुन्छ। भोजनान्ते तक्रम भनेको मोही। सर्वेभ्यो ब्राह्मणेभ्यो दधि दीयता। तपाईँको घरमा ब्राह्मण आयो भने ब्राह्मणलाई के दिनु? के दिनु? दही। दही। व्याकरण पढाउँदा सूत्र छ, बोले के सर्वेभ्यो ब्राह्मणेभ्यो दधि दीयता। सबै गोत्रका ब्राह्मणलाई दही दिनु, तर कौडिन्य गोत्रका ब्राह्मणलाई दही नदिनु, सहज जान्छ। के दिनु? दहीमा थोरै पानी तुर्क्याउनु अनि दिनु। राधे राधे भनिदिने। हाम्रा कौडिन्य गोत्रका गुरु हुनुहुन्छ एकजना, तुलादान गराउँदै हुनुहुन्छ, मालामाल छ उहाँहरू, धमाधम छ। उहाँ गुरुजी आउनुभयो भने तपाईँले के दिनु? बोले मोही दिनु, दहीमा थोरै पानी हालेर दिनु। दही खान खोज्छन् नि फेरि सापकोटाहरू पनि, आचार्यहरू पनि। त्यसैले यहाँ के भन्नुहुन्छ? सर्वेभ्यो ब्राह्मणेभ्यो दधि दीयता। बेलुकाको भोजन पछाडि दुध पिउनु गाई। र त्यस पछाडि भन्नुहुन्छ यहाँ बोले अरू के भनेर भन्दा अनि बेलुका सुत्ने बेलामा दुध, बिहान उठिसके पछाडि पानी। अनि एकैचोटि चिया नखानु। किन? मैले चिया त बडा धेरै क्यान्सर बलाइ हुन्छ, पेट खाली हुँदा कहिले पनि बिहान बढी चिया खानु हुँदैन भन्छन्। अब पानी लागेपछि त टाउको दुख्छ, फेरि नखानुलाई पनि। त्यसो भएको हुनाले थोरै पानी खानु, 2-3 गिलास, त्यो एकछिन चाहिँ त्यसले चाहिँ शरीरलाई एकदम फिटनेस गरोस् अनि पानी पिउनु। चियाले जित्नु भएन। त यहाँ यही भन्नुहुन्छ, यहाँ के भयो? भोलि मोहीको समुद्रले बेरेको छ, पुष्कर द्वीप छ, 64 लाख योजन फैलिएको छ, त्यसलाई पनि खाने पानीको समुद्रले बेरेको छ। त्योदेखि पर लोकालोक नाम गरेको पर्वत छ, त्यहाँदेखि उताको भूमि त सुन टल्के जस्तो टिलिक्क टल्किन्छ, कोही जानै सक्दैन। विज्ञानले कोही पदार्थ पठायो त्यहीँनिर बिलिन्छ। ल पृथ्वीको अन्त पत्तो लगायौँ भन्छन्, तर पृथ्वीको अन्त पत्ता लगाउन विज्ञानले सक्दैन। कसले सक्छ? ज्ञानले, ध्यानले, योगले, साधनाले। को जान्छ त त्यो लोकालोक पर्वतदेखि उता भन्दा ठुला ठुला योगीहरू, ओमको ध्यान गर्नेहरू, साधनायुक्त महापुरुषहरू, योग योगेश्वरहरू ध्यानको माध्यमबाट उहाँहरूको गति हुन्छ। विज्ञानले कुनै पदार्थ पठायो भने ती खस्छ, त्यहीँनिर थोपा थोपा भएर बिल्लिन्छ। लोकालोक पर्वतदेखि उता जाने ठाउँ छैन, जहाँ सूर्यको पनि गति छैन, जहाँ चन्द्रमाको पनि गति छैन, त्यहाँ विज्ञान के जान सक्छ? विज्ञानले पनि त्यहीसम्म, जहाँ सूर्य जान्छ, त्यहाँ चन्द्रमाको प्रकाश छ, त्यहाँसम्म मात्रै विज्ञानका पदार्थ जान्छन्। त्यहाँदेखि उता उता त योग जान्छ, ध्यान जान्छ, साधना जान्छ। योग योगेश्वरहरू ध्यानले घुमेर पुगेर आउनुहुन्छ। अनन्तम ब्रह्मानन्दम वेद भगवान भन्नुहुन्छ, अनन्त ब्रह्माण्डमा पुरा परिक्रमा गर्छन् ध्यानीहरू, योगीहरू, पदार्थहरू उठाउँदै।
पदार्थहरूको त्यहाँ सूर्य र चन्द्रमाको जहाँ गति छैन त्यहाँ जाँदैन। सूर्यको किरणभन्दा माथि 1 लाख योजन माथितिर चन्द्रमा, चन्द्रमादेखि 2 लाख योजन माथितिरपट्टि शुक्र ग्रह छ। शुक्र ग्रहदेखि 2 लाख योजन माथितिर बुध नाम गरेको ग्रह छ। बुध ग्रहदेखि 2 लाख योजन माथितिर मङ्गल ग्रह छन्। मङ्गल ग्रहदेखि 2 लाख योजन माथितिरपट्टि बृहस्पति नाम गरेका ग्रह छन्। नवग्रहहरू भन्नु त्यहाँ चाहिँ बस्छन्। र यस्तै प्रकारले गएर बृहस्पतिदेखि 2 लाख योजन माथितिर के रहेको छ भोलि शनि नाम गरेको ग्रह छ। र शनिदेखि 11 लाख योजन माथितिर सप्त ऋषिहरूको मण्डल छ। सप्त ऋषिहरूभन्दा 13 लाख योजन माथितिरपट्टि ध्रुवजीको ध्रुव लोक छ। हिजो कथा सुन्यौ नि ध्रुवजीको, त्यहाँ गएर बस्छन्। कत्रो पद मिलेको छ ध्रुवलाई, हेर्नु त राम राम राम। ग्रहहरूदेखि पनि माथि, सप्त ऋषि मण्डलदेखि पनि माथि ध्रुवजी ध्रुव ताराको रूपमा त्यहाँ गएर विराजित हुनुहुन्छ। ध्रुव लोकदेखि उँधोका जति पनि भागहरू जति पनि छन्, लोकहरू छन्, सबै ध्रुव लोकको आधारमा टिकेका छन्, चुम्बक जस्तो। र ध्रुव लोकदेखि माथि एउटा शिशुमार चक्र छ, त्यसमा अरू सबै लोकहरू झुन्डिएका छन्। अब त्यहाँदेखि तल सातवटा लोकहरू रहेका छन्। बोले कुन कुन? अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल। यी सबै लोकमा कहीँ बलि बस्छन्, कहीँ विभिन्न चाहिँ सुतल लोकमा विरोचनका पुत्र बलि निवास गर्नुहुन्छ। तलातल नाम गरेका लोकमा शङ्करद्वारा रक्षित भएर त्यहाँनिर दानव बस्छ, मय दानव मय नाम गरेको दानव बस्छ। रसातलमा हिरण्यकपुरवासी बस्छन्। यी सब अनि पाताल लोकमा वासुकी, शङ्ख आदि गरेका नागहरू बस्छन्। पाताल लोकदेखि 30,000 तिर शेषले ब्रह्माण्डलाई पुरा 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 थामेर बस्नु भएको छ। कसरी? एउटा मान्छेको दानोमा हजारवटा फल छन्। एउटा मान्छेको शिरमा सरसोको दाना लगाइदिँदा भारी हुन्छ भन्नु त? ए बोल्नु न हौ अलिअलि त, म त गली पो सक्नु। ए बाबा, तपाईँकोमा अहिले मैले एउटा सानो यो तोरी त केला तिलै, यो तिलको दानो ल्याएर तपाईँको शरीरमा लगेर हालिदियो भने भारी हुन्छ त? जिन्दगीभरि बोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? अनि सकिगयो। त्यसैले यो ब्रह्माण्ड पनि बोले के छ, शेषको शिरमा रहनु भएको छ। तर कसरी राख्नुहुन्छ? बोले एउटा तोरीको दानो, एउटा तिलको दानो शिरमा राखे जस्तै। बस भुइँचालो गयो, शेषले टाउको हल्लायो भन्थे होइन, शेषले टाउको हल्लाउने भने त कर्लाम कुर्लुम सबै रहँदैन यहाँ केही पनि। त्यो त ऊ प्लेट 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 भन्छ नि त, जहाँ पृथ्वीको भार हुन्छ। काठमाडौँमा भुइँचालो गयो, केन्द्रबिन्दु कहाँ थियो? सिन्धुलीमा। किन? भार यहाँ थियो, माथि भयो, यहाँ हेर्नुहोस्, भार यहाँ माथि भयो नि, असर कहाँ गर्छ? उतापट्टिको छेउमा गएर पर्छ। उताबाट त्यहाँ ठ्याक्कै जहाँ भार गराउँछ त्यहाँबाट केन्द्रबिन्दु हुँदैन, त्यसको साइडमा कहाँबाट फुट्नुपर्ने उताबाट चर्किन्छ। शेषले कोल्टे फर्क्यो भने त डाङ्ग्राङ गुङ्ग्रुङ हामी सबै बजारिन्थ्यौँ, केही रहँदैन यो धरतीमा, सब प्रलय हुन्छ। हजारवटा फणमा पनि, एउटा फणमा होइन नि, हजारवटा फण मध्येमा एउटा फणमा तिलको दानो जत्रो राख्दा जति हुन्छ त्यति नै। त्यसैले घर बनाउँदाखेरि शेषको पूजा गर्छौँ हामी। किन? भले शेष भगवानको अपराध नहोस्। नागको शिर हेर्छौँ, जसले घर बनाउँदाखेरि नागको शिरतिर खन्छ त्यो घरमा असत्य हुन्छ, नागको दोष हुन्छ, रुन्छन्, कराउँछन्, त्यहाँनिर के हुन्छ, अनेक प्रकारका दुःख कष्ट सुख सुविधाहरू हुँदैनन्। त्यसैले घर बनाउँदा शिलान्यास गर्दा गुरुजी नागको शिर कता रहेछ हेर्दिनँ भनेको किन? भने नागको शिर जोगाएर घर खन्नुपर्छ, शिरमा खन्यो भने अशान्ति हुन्छ, पुच्छरतिर खन्नुपर्छ, पुच्छर पुच्छर। राधे राधे भन्दैन। कति कुरा सुनाऊ हो तपाईँहरूलाई, हेर्नु न भागवतभित्र कति छ भागवतमा यहाँ। त्यसैले कहिले पनि घर बनाउँदाखेरि पहिले शिलान्यास गर्दा, फ्याक्ट्री बनाउँदा, घर बनाउँदा नागको शिरको ज्ञान गर, नागको पूजा गर, पृथ्वीमा धूप चढाऊ, पृथ्वीमा धूप बाल, अगरबत्ती बाल, हे नाग देवता, हे शेष भगवान, तपाईँको यो पृथ्वी हो, यो पृथ्वीमाथि म बस्न जाँदैछु, हजुरको अपराध नहोस् भनेर हात जोडेर अनि भूमि पूजन गरेर स्वाट्ट खन्ने अनि घर बनाउने, आनन्द हुन्छ त्यो घर वास्तवमा। त यहाँनिर भन्नुहुन्छ अब त्यस पछाडि गएर शेष भगवानको उपासना आराधना त्यहाँ चल्छ। त्यहाँदेखि सम्पूर्ण भूगोल खगोल भूगोल स्वर्गलोक आदिको वर्णन मैले त्यति बेला गरेँ। अब त्यहाँदेखि उता दक्षिणपट्टिको ठाउँमा पृथ्वीदेखि तल, जलदेखि माथि, यो पृथ्वीको भूमण्डलको दक्षिण दिशापट्टि सूर्यका छोरा के नाम थियो भने धर्मराज यमराज। भगवानको आज्ञाले त्यहाँनिर शासन गर्नुहुन्छ। असंख्य नरकहरू पनि रहेका छन्। भगवान नरका नाम किम देश विशेषाः। यी नरकहरू के हुन् भन्दा अज्ञान हो। तातो तेल सेल म भन्दिनँ, कथा सुनाउँदिनँ, त्यो वैयत उदो मुन्टो लाउँछन्, सिमलको रुखमा झुन्डाउँछन्, ये सब वैयत कुराहरू। किन तपाईँ हामी नरक जाँदैनौँ? राधे राधे भन्दैनौँ त? किनभने नि यो धरतीमा पुण्य गर्ने मान्छे बढी। कतिले तपाईँलाई डर देखाउँछ नरक जान्छ, त्यो नरक कोही पनि जाँदैन। प्रमाण चाहियो भन्नुहुन्छ होला, प्रमाण म यी तुरुन्तै दिन्छु भागवतबाट। मुक्तिका ढोका कतिवटा छन्? तीनवटा, पूर्व, पश्चिम, उत्तर। यी तीन दिशाबाट जसको प्राण गयो उसले मुक्ति प्राप्त गर्छ, स्वर्ग प्राप्त गर्छ। अनि पापीहरूको लागि कुन ढोका खुल्ला हुन्छ भने दक्षिण दिशा। भनेपछि यो संसारमा धेरै ढोका कुन खुल्ला रहेछन्? भगवान्ले पूर्व, पश्चिम, उत्तर राखिदिनु भयो। किन? दक्षिणपट्टिको एउटा ढोका मात्रै खोलिदिनु भयो, यमराजलाई दिनुभयो, सूर्यका पुत्रलाई। किन? बोले पापीहरू कम रहेछन्। राधे राधे भन्दिनँ। यदि अत्यधिक धेरै पापी भएको भए त यमराजलाई तिमी पश्चिमतिर पनि बस, पूर्वतिर पनि बस, उत्तरतिर म बस्छु भन्नुपर्ने नि। किन भन्नुभयो? यानि कि यो धरतीमा सब परमात्माका बढी छन्, भगवानका बढी छन्, भक्तहरू बढी छन्। साँच्चै कुरा भनिदिउँ, नेपाल, भारत, भुटान यी देशहरूमा जन्मिने, यहाँबाट विदेशमा गएर भक्ति गर्नेवाला व्यक्तिहरू नरक जाँदैनन्। एकचोटि राधे राधे भनिदिउँ। कसले डर देखाइन्छ? डराइन्छ। सिमालको रुखमा झुन्ड्याउँछन् अरे भन्छ, देखेर आए जस्तो। तातो तेल उम्रिराखेको त्यो हाम्रो लागि उम्रेको होइन, उम्लेको होइन, किनकि यो त कर्मभूमि। कतिचोटि भागवतमा शिर झुकाएका छौँ, कतिचोटि हामीले दान गराएका छौँ। त्यसो भएको हुनाले कतिचोटि परमात्मामा समर्पित भएका छौँ, हामीलाई डर छैन। अब भगवानमा बरु के छ? भोलि भर छ, यस्तो भर छ, यो नरकबाट बच्नको लागि अज्ञानतर्फ गइरहेका, कुकर्मतर्फबाट प्रेरित भएका, अजामिल नाम गरेका पापी दुराचारीले जीवन मुक्त भएका थिए भनेर षष्ठम स्कन्धमा अब अजामिल उपाख्यानतर्फ कथालाई ध्यान आकर्षण गराउँदै हुनुहुन्छ भागवत भगवानको।
जय हो,
अब आउनुहोस्, एउटा भक्ति सङ्गीतमा खुब आनन्द लिनुहोला। तत्पश्चात हामी अब अरू कथाहरूमा जाँदैछौँ। गोविन्द भगवानको
जय हो। सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता। मरेपछि पल्टाउनेछन् कर्म फलको खाता, मरेपछि पल्टाउनेछन् कर्म फलको खाता। नजाऊ अब संसारी भोगेर, पापको भारी सिरैमा बोकेर। नजाऊ अब संसारी भोगेर, पापको भारी सिरैमा बोकेर। हरि बोल राधे। आहा हरि बोल, जय जय हो। पत्नी जान्छन् दैलासम्म छोरा सागरसम्म, पत्नी जान्छन् दैलासम्म छोरा सागरसम्म। आगो लगाई जलाइदिन्छन् सबै भए जम्मा, आगो लगाई जलाइदिन्छन् सबै भए जम्मा। छोरो आउँछ तालपट्टि लिएर, बाबु जान्छन् कर्म फल दिएर।
दानपति लिएर बाबु जान्छन् कर्म फल लिएर। श्री राधे जय जय हो हरि बोल। हरि बोल। दुई दिनको जिन्दगीमा केलाई गर्न सेकी, दुई दिनको जिन्दगीमा केलाई गर्न सेकी, यो शरीरको प्राण लान्छ यमराजले भेटी, यो शरीरको प्राण लान्छ यमराजले भेटी। हंस जान्छ आकाशमा उडेर, लास लड्छ हरि नाम भुलेर। हंस जान्छ आकाशमा उडेर, लास लड्छ हरि नाम भुलेर। सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा, हरि मरेपछि कर्म फल भूमिमा। हरि बोल। श्री राधे। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउनेछ कर्म फलको खाता, मरेपछि पल्टाउनेछ कर्म फलको खाता। नजाऊ अब संसारी भोगेर पाप भारी सिरैमा बोकेर, नजाऊ अब संसारी भोगेर पाप भारी सिरैमा बोकेर, सुख छैन चौरासी जुनीमा, मरेपछि कर्म फल भूमिमा, हेर मरेपछि कर्म फल भूमिमा, हेर मरेपछि कर्म फल भूमिमा।
भागवत भगवान को राजा सुखदेव स्वामी भन्नुहुन्छ, राजन तिमीले नरकसँग नडराउँदा हुन्छ। एकचोटि राधे राधे भनिदिने,
राधे राधे।
गाजाङ गुजुङ नगरिकन बस्नुहोस् है सबैले आनन्दले। यहाँ भन्नुहुन्छ जानी नजानिकन जीवनमा धेरै पाप हुन्छ। कोही कोही हामी माछा मासु खाँदैनौँ, तर पनि पाप हामीले गरिरहेका हुन्छौँ। किन? मच्छर त मार्नु पर्यो नि। राधे राधे भन्दै टोक्न आउँछ, त्यही भएर हामी ठोक्नै पर्छ टोक्नेलाई, हो कि होइन भन्नु त? हिँड्ने बेलामा श्रीमतीलाई भन्छ अरे क्या, म आउन पनि सक्छु नआउन पनि सक्छु भनेर हिँड्छ। बुढीसँग बिदा मागेर हिँड्छ अरे, किन? मेरो टोकाइ र मान्छेको ठोकाइ पऱ्यो भने त बाँच्दिनँ भनेर। एकचोटि मच्छर घरबाट उठ्दाखेरि फर्केर आउँछु भन्ने आश हुँदैन अरे क्या उसलाई। हामीलाई त बाँच्ने रहर हुन्छ। त्यसो भएको हुनाले यहाँ के भन्नुहुन्छ थाहा छ? बोले यहाँ भन्नुहुन्छ कि मान्छेबाट माछा मासु नखाए पनि त शरीरले पाप गर्छ नि। पुरानो सुन्न आयौँ, कोही साइकलमा आउनुभयो, कतिवटा कमिलो मऱ्यो गनेर साध्य भएन। आगो बाल्नुको तपाईँहरूले कतिवटा कमिला मरे, कतिवटा पुतली मरे, कतिवटा भुसुना मरे, यो सब पाप हो। माछा मासु नखाँदा त बडा राम्रो भयो, तपाईँहरूले त्यो ठिकै गर्नुभयो। तर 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 भोलि के भयो त? भोलि पाप त्यहाँनिरबाट पनि सुरु भएको छ। पञ्चसोना गृहस्थस्य, पाँच प्रकारले गृहस्थीहरूले पाप गर्छन्। म त भन्दै हाल्छु तपाईँहरूलाई, माछा मासु नखानेले पनि पाँच प्रकारले पाप गर्छ। कहाँ कहाँ? पञ्चसोना गृहस्थस्य चुली पेशन्युपस्करः कण्डनी चोदकम्बस्य बाध्यते यस्तु वाहयम् तासां क्रमेण सर्वासां निष्कृत्यं च महर्षिभिः। कहाँ कहाँ पञ्चसुना, चुल्ली, आगो बाल्दा, ग्यास बाल्दा, हिटर बाल्दा। किन ग्यास नबालिकन जीवन चल्दैन, हिटर नबालिकन हुँदैन, दाउरा नजलाइकन हुँदैन। जीव जन्तुहरू मरे त्यहाँ पनि पाप लाग्यो।
त्यो अन्जानमा लागेको पाप। वायुमण्डलमा कति प्रकारका चाहिँ मसिना मसिना किराहरूको पनि मृत्यु हुन्छ, तपाईँले बालेको आगोले, तपाईँले बालेको रापले, त्यहाँबाट पाप लाग्यो। बुझ्नुभयो नि? अनि गाउँ बस्तीमा त ढिकी कुट्ने चलन छ, जाँतो पिस्ने चलन छ, मिल चलाउने उखली कुट्ने चलन छ, त्यहाँबाट पनि पाप लाग्छ। अनेक प्रकारका किराहरू मर्छन्, आफ्नो लागि हत्या हुन्छ। साग रोप्नुहुन्छ, किरा मिराले खायो भने कीटनाशक औषधि ल्याएर ट्याङ्कीमा लगाएर घुरु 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 छिस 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 पार्नुहुन्छ। आफ्नो लागि भोगी भएन, मार्यौँ हामीले। धान पनि त कोत्रिँदो रहेछ नि त, के हुँदो रहेछ नि त्यसमा पनि त के औषधि हाल्नु पर्दो रहेछ अहिले। ल हेर्नुहोस् त, भोलि हामीले ओखल चलाउँदा, पानीको प्रयोग गर्दा, भाँडाकुँडा राख्दा हो अनेक जीव जन्तुहरूको पाप भएको हुन्छ। त्यसैले गृहस्थीले के गर्ने थाहा छ? यहाँ भन्नुहुन्छ यो भयङ्कर पाप रूपी प्रक्षालनबाट बच्नको लागि पाँचवटा यज्ञ गर्ने, पञ्चयज्ञ। पाँच प्रकारका पाप पञ्चयज्ञ थाहै होला तपाईँहरूलाई, सम्झाइदिन्छु मात्रै, नजान्ने कोही पनि हुनुहुन्न। के के छन् पाँचवटा यज्ञ? अध्यापनम ब्रह्म यज्ञ, पितृयज्ञ तदर्पणम, होमो दैवो बलिरे भूतो यज्ञो तिथि पूजय। राधे राधे भन्दिने। पाँचवटा यज्ञ गर्नुपर्छ। कुन कुन पाँचवटा यज्ञ? अध्यापनम, सक्नुहुन्छ भने बिहानै उठ्नुहोस् घरका एउटा व्यक्ति। एउटा कुरो भनिदिन्छु ल, यति सजिलो तरिकाले बताइदिन्छु तपाईँहरूले नजानेको जिन्दगीमा। एउटा घरको परिवारको व्यक्ति सूर्य उदयभन्दा अगाडि उठ्छ भने त्यसले ब्रह्म यज्ञ गर्यो, घाम नझुल्क्यो। राधे राधे भनिदिनुहोस्। एउटा व्यक्ति अब कति बजे सूर्य उदय हुन्छ नि गुरु भन्दा? 6:15 होला। अहिले कति बजे सूर्य? लगभग त्यही हो, अलि छिटो होला न अहिले। 5:45 राखौँ, 5:58 राखौँ। जाडोको समयमा 6:30सम्म सूर्य उदय हुन्छ नि, गर्मीमा 5, 5:30 हुन्छ, 5:30देखि 6को बिचमा उदय हुन्छ हो। त एउटा व्यक्ति बिहानै उठेर यदि ऊ उठ्दो रहेछ भने, ओमको ध्यान गर्दो रहेछ भने ब्रह्म यज्ञ हुन्छ, ब्रह्म यज्ञ हुन्छ। सिरक ओढी ओढी पनि बस्यो भने, ओमको ध्यान गर्यो भने ब्रह्म यज्ञ गरेको छु भनेर थाहा पायो भयो उसले। अगरबत्ती चाहिँदैन, तेल खोजिराख्नु पर्दैन, सलाई चाहिँदैन। राधे राधे भन्दैन। ब्रह्म यज्ञ। अर्को यज्ञ खोले के हो? अध्यापनम पनि हो। तपाईँको घरमा गीताको पुस्तक राख्नुहोस्, भागवतको किताब राख्नुहोस्, रामायणको पुस्तक राख्नुहोस्, बेला बेला अध्ययन गर्नुहोस्, स्वाध्यायन गर्नुहोस्। त्यो के भयो? बोले ब्रह्म यज्ञ भयो त्यो। अध्यापनम ब्रह्म यज्ञ, पितृयज्ञ। त्यस पछाडि पितृयज्ञ, बुबा हुनुहुन्छ भने बुबा नुहाउनलाई पानी ठिक छ, आमा तातो पानी त दिइदिउँ, बस पितृयज्ञ भयो। बुबा आमा यदि जीवित हुनुहुन्न भने माता पिताको फोटाको दर्शन गर्नु, पितृयज्ञ भयो त। तदर्पणम, दिनैपछि हामीले जल दिन नपाउला, तर बुबा आमाको फोटो त्यस्तो सिरानीमा राख्नु, त्यस्तो कोठामा राख्नु जहाँबाट माता पिताको हामीले पितृयज्ञ पनि भयो। ल हेर्नु कति सजिलो छ, कुनै लम्बा चौडा नै छैन। पितृयज्ञ तदर्पणम होमो दैवो। अनि त्यस पछाडि सूर्य उदय भए पछाडि अग्नि प्रज्वलन गर्नु, पूजा कोठामा दियो बाल्नु, के भयो त्यो? बोले देव यज्ञ भयो। किन दिनैपछि हवन गर्न सक्दैनौ नि, आरती गरिदिनु त बिहान, दियो बालिदिनु त, थोरै बाती बालिदिनु त, देव यज्ञ भयो, देवताहरू पनि खुसी। यति सजिलो छ ल। त्यसैले होमो दैव्यो बलिर्भूतो, बलि यज्ञ भनेको छ, भूत यज्ञ भनेको छ। त्यो भूत यज्ञ भनेको चाहिँ पाँच प्रकारका हुन्छ, जसमा कोदो, चना, मांस, मुसुरी, उडदको दाल, अनि त्यस पछाडि सामुद्रिक नुन नहालिकन बलि वैश्वदेव दिइन्छ, जसको लागि गो बलि, गाईको लागि थोरै घिउ हाल, भात पस्क, त्यसमा थोरै घिउ हालेर गाईलाई अर्पण गरिदेऊ। स्वान बलि कुकुरलाई देऊ थोरै, अघि आयो काग बलि कागलाई, पोखिएका चिज देवादि बलि आफ्ना कुल देवता ग्रामादि देवताहरूलाई बेला बखत, अनि पिप्पलिका बलि, यी पाँच प्रकारका बलि वैश्वदेवमा चाहिँ यो पर्छ। अर्को यज्ञ भनेको कुन हो? बोले मनुष्य यज्ञ, अतिथि यज्ञ। एउटा कुरो तपाईँहरूलाई फाइदाको कुरो बताइदिन्छु के दिनमा आएका पाहुनाहरूलाई, दिनमा आएका अतिथिहरूलाई याज्ञवल्क्य स्मृतिमा भगवान भन्नुहुन्छ के दिने तिथौ तु विमुखे गते यात पातकम भवे। दिउँसो आएका अतिथिहरूलाई जसले नदी पठाउँछ त्यो पातकी हो, पातकी।
राधे राधे भनिदिनु।
राधे राधे।
याज्ञवल्क्य स्मृतिले भन्नुहुन्छ, जुठो सुतक पऱ्यो भने आफ्नै ठाउँमा छ, 13 दिन सक्यो, सपिण्डी भयो, जे पनि दान गर्न मिल्छ। हाम्रा त हजुरबाका नातिपितिका छन्, कति भयो? 6 महिना भयो। 6 महिना भइसक्यो हजुरबाका नातिपितिका, किन रोकेको त? बस 13 दिन सपिण्डी त्यसले दान दिन मिलो, पोको दान दिनको लागि आएका घरमा अतिथिलाई खाले 13 दिन सक्यो सक्यो, अरू कुनै कच्चा कुचो पनि छैन। हुन्छ हुँदैन भन्नै पर्दैन। तर जसले दिउँसो आएका अतिथिलाई पाहुनालाई होइन, एउटा कुरो भन्दै, अतिथिलाई मागेर दिएको भगवान्लाई दिएको, पाहुनालाई दिएको उनीहरूले कहिले बिहे गर्छन्, व्रतबन्ध गर्छन्, आइज मेरो घरमा छोराको जन्मदिन भन्छन्, खान जानु पर्यो, बराबरै नै हुन्छ। तर साधुहरूलाई खुवायौँ, ब्राह्मणहरूलाई खुवायौँ, जोगीहरूलाई खुवायौँ, उनीहरूलाई दियौँ भने उनीहरूका घरमा गएर कहिले खाइँदैन। त्यो भगवान्लाई दिएको हो खासमा, त्यो भगवान्लाई खुवाएको, पाहुनालाई खाएको भगवान्लाई खुवाएको होइन। तर उनीहरूका घरमा खाइदिनुहुन्छ, बराबर भएन, साटिएन त। तर जोगीलाई दिनुहोस् त, तपाईँ कहिले त्यसको घरमा पुग्नुहुन्छ? पानी पनि भगवान्लाई दिएको सम्झिनुहोस् न त्यो। त्यसैले भन्नुहुन्छ दिनमा आएका व्यक्तिहरूलाई जसले दिँदैन 8 पातकी हो। र त्यसमध्येमा पनि याज्ञवल्क्य भगवान भन्नुहुन्छ कि तदेव अष्टगुणं प्रोक्तं सूर्योढ विमुखे गते। सूर्योढ साँझ सूर्यास्त भइसके पछाडिका पाहुनाहरूलाई दिँदैन भने पातकी त छँदै थियो दिउँसो आउने नदिनेलाई अरू 8 प्रकारको बढी पातकी हुन्छ अरे। त्यसको नाम के हो म जान्दिनँ, आफै बुझेर भन्नु। 8 गुणाहरू पाप लाग्छ अरे साँझमा आएका पाहुना त भगवान। भानुभक्त आचार्य वास बच्न जानुभयो, के त्यो एउटा कविता थियो नि, यो बडा राम्रो, सबै कुरा त दिमागमा आउँदैन, बिर्सिन्छु। कसकी बुहारी अरे नरक जानलाई तयारी भइसक्यो अरे, दिमागमा आएन सबैतिर एकदम। फेरि यहाँ घर बुढी अलक्षिणी रहेछ भन्नु न, कसैलाई आउँदैन। घर बुढी अलक्षिणी रहेछिन् नरक जानलाई बाटो तयार गरे। बुवालाई आउँछ भन्नुहुन्छ, मैले सुन्छु। गजाधर सोती कि घर बुढी अलक्षिणी रहेछिन्। किन साँझमा भानुभक्त पुग्नुभयो, बुहारीले पिँढीमा गुन्द्री बसाइदिन्, ए बुहारी काम छैन गरेर गुन्द्रीभित्र लगेर राखिन्।
रहे
भानुभक्तले कविता लेख्नुभयो के, गजाधर सेती कि घर बुढी अलक्षिणी रहेछिन्। बुहारी त असल रहेछिन् तर नरक जानलाई बाटो खनिछिन्।
रहे सुर
किन साँझमा आएका अतिथिलाई गुन्द्री ओछ्याइदिएको बुहारीले खोजिन्, त्यसैले बुहारी स्वर्ग जान्छन्, गजाधर पत्नीकी सोती कहाँ जान्छन्? नरक जानलाई।
सुर कसिछन्।
त्यही हो। त्यसैले साँझमा आएका अतिथिलाई घरबाट कहिले नखेत्नु भने होइन, उनीहरू के हो? भोलि देवताका अंश हुन्। याज्ञवल्क्य भगवान भन्नुहुन्छ तदैव अष्टगुणे प्रोक्तम सूर्योदय। साँझ सूर्योदय भनेको सूर्य अस्ताइसके पछाडि क्या कुरा छ श्रीमद् भागवत महापुराणमा, विमुखे गते। त्यसैले यहाँ भन्नुहुन्छ राजन, पापलाई स्वीकार नगर्नेलाई ठुलो सजाय मिल्छ, ठुलो सजाय मिल्छ, तर पापलाई स्वीकार गर्नेवालालाई सजाय मिल्दैन न, कति पनि सजाय मिल्दैन। त्यसैले जसरी शरीरमा रोग लाग्न आँट्यो भने त्यो शरीर रोग लागे पछाडि बढ्दै गए पछाडि क्यान्सर हुन सक्छ। चाँडोभन्दा चाँडो डाक्टरलाई देखाएर सुरुमै त्यसलाई उपचार गर्नुपर्छ, क्यान्सर हुँदैन। मानव शरीरमा पनि पाप रूपी रोग लाग्नुभन्दा गुरु रूपी डाक्टरको साथमा मन्त्री रूपी औषधिको सेवन गरेर पाप रूपी क्यान्सरबाट मुक्त हुनु पर्दछ। अलिअलि पाप नगर्ने त कोही पनि छैन। म पनि त्यत्रो धर्मात्मा होइन, तपाईँ पनि त्यत्रो धर्मात्मा होइन, सब पाप गरेका छौँ। तर प्रायश्चित्तम विमर्शनम, यी पाँच प्रकारले गरेका पापहरूको जब प्रायश्चित्त गर्छौँ अनि के हुन्छ? बल्ल परमात्माका लागि योग्य हुन्छ। सब अधर्मी हो हामी सबै, सब अधर्मी हो। तर थोरै थोरै अलिकति धेरै र थोरै चाहिँ परमात्माले माथिबाट छुट्याइदिनु भएको हुन्छ। तर यति मात्रै बाँकी छ, तेरो उति मात्रै बाँकी छ, तैँले यसो गर्नु, तैँले यति गर्दा सजाय पाउँछु, यी सब कुराहरू दिएर परमात्माले पठाइदिनु भएको हुन्छ। त्यसको लागि सबैभन्दा सजिलो उपाय के? सकृन मनः कृष्ण पदारविन्दयो। सन्तहरूले भजनमा गाउनुभयो त्यही भएर के भनेर, मनको मैलो सफा हुन्न साबुन पानीले,
हो मनको मैलो सफा हुन्न साबुन पानीले, पखालिन्छ मनको मैलो रामकै
केले हुन्छ त? पखालिन्छ मनको
मैलो रामै रामले बद्री गए केदार गए, गए चार धाम।
कहाँ कहाँ गए?
बद्री गए केदार गए, गए चार धाम।
आखिरीमा बस्दो रहेछ, हामी भित्रै बस्दो रहेछ, तपाईँ भित्रै बस्दो रहेछ
केही प्यारो राम।
यही भित्र, तपाईँ भित्र, म भित्र, सबै भित्र छ। घटघटवासी अन्तर्यामी सर्वव्यापक एको दक्ष सर्वदक्षादिमूलः वेद भगवान भन्नुहुन्छ, सबैको हृदयभित्र परमात्मा हुनुहुन्छ। तर गर्ने के नगर्ने के त्यो छुट्याउने जोसँग भक्ति पथमा लागेका छन्, ज्ञान मार्गमा लागेका छन्, मुक्तिको मार्गमा लागेका छन्, उनीहरूलाई मात्रै ब्रह्मचर्यमा भागवतमा स्कुलमा यो विद्या पढाइ हुँदैन। भोगको विद्या मात्रै पढाइ हुन्छ आजकलको स्कुल कलेजहरूमा। महँगो महँगो extra class, extra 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 class पढ्दैछु छोरा नातिलाई, एक्स्ट्रा क्लास के को एक्स्ट्रा? फिस तिरी तिरी, पैसा तिरी तिरी, भले के एनी how पैसा कमाउने विद्या, छोरोले डिग्री पढोस्, पैसा कमाओस्, भाइ यही विद्या त हामीले पढाइरहेका छौँ। त्यसैले भागवतकार भन्नुहुन्छ, बोले के प्रायश्चित्तम विमर्शनम। प्रायश्चित्त विद्या कसैले पढाउँदैन, त्यो परमात्माले। अब यस विषयमा कथा सुनाउनुभन्दा अगाडि सम्माननीय भक्त सज्जनहरू, अब के हाम्रो यस आज चतुर्थ दिनमा यहाँहरूको सहयोग जारी छ। यहाँहरूलाई मान सम्मान गर्ने बेला भएको छ। मान सम्मान गर्ने कार्यक्रमतर्फ म लिएर जाँदैछु। एकचोटि राधे राधे चाहिँ भनिदिनु।
राधे राधे।
किन हौ नाचौँ नाचौँ लाग्यो कि क्या हो?